जो व्यक्ति एकचोटि जान चाहन्छ जान्छ, जहाँ चाहना हुन्छ नि त्यहाँ जसरी पनि कोही न कोही रहन्छ। तर जसलाई चाहना हुँदैन उसले बहानाहरू धेरै बनाउँछ, धेरै प्रकारका, मलाई जानु छ अथवा मेरो लाइफमा यस्तो भयो, फ्यामिलीले मानेन, अन्यथा धेरै कुराहरू भइदिन्छ। उसलाई जानु छ क्या, तपाईँले त्यो जाने व्यक्तिलाई चाहिँ रोक्न त सक्नु हुँदैन, ऊ जान्छ नै, उसले मन बनाइसक्यो, उसले प्लान बनाइसक्यो, उसले मान्नु पर्यो कि उसलाई जानु थियो, ऊ गयो होइन। त्यो व्यक्ति फेरि आइदिएर सम्बन्ध राम्रो हुँदैन, त्यो व्यक्ति फेरि आइदिएर पहिलाको जस्तो तपाईँलाई माया गर्ने हुँदैन। एकचोटि टुटिसकेको सम्बन्ध फेरि पनि एकदमै कम चान्स हुन्छ, रेयरली एकदमै कम चान्स हुन्छ कि पहिलाको जस्तो बनिदिने। किनकि जब एकचोटि सम्बन्ध टुट्छ नि तब त्यो व्यक्तिको चाहना भइसकेको हुन्छ, उसले कहीँ न कहीँ इमोसनल्ली जुन एट्याचमेन्ट छ त्यसलाई अरूतिर सिफ्ट गरिसकेको हुन्छ क्या। सडनली जब तपाईँको ब्रेकअप हुन्छ, कुनै मिसअन्डरस्ट्यान्डिङमा भए त्यो कुरामा चाहिँ हुन सक्ला, तर सडनली ब्रेकअप भनेको अलग किसिमले हुन्छ। त्यो ब्रेकअप भए भन्ने जस्तो हुन्छ, तर यादहरू हुन्छ, फेरि फोन आइहाल्छ, फेरि उसलाई बोल्न हुन्छ, केही न केही कुरामा सुल्झाउने कोसिस गर्छ, डिस्कस हुन्छ। तर जो व्यक्तिले योजना बनाएर गरेको हुन्छ उसले एकदमै क्लियरली भनिदिन्छ क्या, एकदमै मलाई जानु छ, केही न केही बहानाहरू बनाउँछ उसले, किनकि इमोसनली एट्याचमेन्टलाई अरूतिर सिफ्ट गरिसकेको हुन्छ। जब तपाईँसँग नै त्यो एट्याचमेन्ट छैन, उसले सिफ्ट गरिसक्यो, उसले मन बनाइसक्यो भनेपछि फेरि पनि ल्याएर फेरि एउटा मन लाग्ने व्यक्ति बनाउन सक्नु हुँदैन।